गृहको खड्गप्रसाद ओलीजीको गल्ती भएको छ, रमेश लेखकजीको गल्ती भएको छ, त्यो फिल्ममा खटेका नेपाल प्रहरीका सदस्यहरूको गल्ती भएको छ, तर कसैलाई पनि छोडिँदैन। यो चाहिँ निर्धक्कसँग बस्नुहोस्। र हिजोको दिनमा पनि छोडिएन, कसैसँग कम्प्रोमाइज गरेन। अब यदि उहाँहरूले मौका दिनुभयो भने कोहीसँग छोडिँदैन। यो कुर्सीको चिन्ता गरिँदैन, केहीको चिन्ता गरिँदैन, खालि चिन्ता के हुन्छ, सुशासन इस्ट्याब्लिस गर्ने चिन्ता मात्र हुन्छ, कसैलाई छोडिँदैन। हामीले एउटा ट्र्याक बनाउन सकेनौँ भने फेरि उही अपराधीहरू, उही पापीहरू, उही बिचौलियाहरू, उही भ्रष्टाचारीहरूको हाबी हुन्छ। त्यसकारणले यो 2-3 करोड नेपालीहरूको मा चाहिँ कसैले पनि यो छुट छैन, कसैलाई पनि त्यो लग्जरी छैन।
यहाँले भोलि पूर्व प्रधानमन्त्रीहरू जसको घरमा त्यसरी त्यो प्रशस्तै अर्बौँ रकम जलेको अवस्थाका फुटेजहरू सार्वजनिक भइरहेका छन्, तिनैलाई हातकडी लगाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। त्यसका लागि यहाँसँग त्यो दम छ?
कानुनभन्दा माथि कोही पनि हुँदैन, तर कसैलाई पनि छोडिँदैन। त्यो दम कस्तो दम छ भने यो नेपालीहरू 3 करोड नेपालीहरूको आशा अहिलेको यो सरकार जो होस्, गृहमन्त्री जोसुकै होस्, यो सरकारमा भएको मान्छेमा त्यो दम भएन भने त्यो मान्छे जानु पनि हुँदैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छु भने तपाईँको टिममा भ्रष्टाचारी नछिरोस् है, बेमान नछिरोस् है, राम्रा मान्छे छिरोस् है। यदि त्यो छिर्ने बित्तिकै आम नागरिकहरूको के त भन्दाखेरि तपाईँप्रति जुन होप हुन्छ त्यो सबै जग्गा जान्छ। तर यो तोडफोडमा, त्यो धमिलो पानीमा माछा मार्नेलाई छोड्नु हुँदैन, कानुनको दायरामा ल्याउनुपर्छ। कसैलाई पनि चाहिँ नछोड्ने हिसाबले एकदम सूक्ष्म माइन्युटिङ इन्भेस्टिगेसन गरेर कानुनको दायरा नल्याइ हुँदै हुँदैन। नेपाल प्रहरीको मोरल यति लो भएको छ, नेपाल प्रहरी चिच्चाइरहेको छ, हामीलाई रेस्क्यु गर रेस्क्यु गर भनेर चिच्चाइरहेको छ, कोही पनि जान सक्दैन
पक्कै।
है। त्यस कारणले यो उहाँहरूले चाहिँ यो चरम राजनीति गरेर गरेर नेपाल प्रहरीलाई चाहिँ यति कमजोर बनायो कि त्यसको असर नेपाल प्रहरीले समयमा एउटा राम्रो चाहिँ रेस्पोन्स गर्न सकेन। कुनै पनि कसर बाँकी राख्दैन, कोहीसँग पनि कम्प्रोमाइज गर्दैन। बरु यो कुर्सी इमिडिएटली कम्प्रोमाइज गर्नु पऱ्यो भने कुर्सी छोडिदिन्छु है, तर कम्प्रोमाइज कोहीसँग पनि हुँदैन। आफ्ना मान्छेलाई चाहिँ कारबाही नहुने, अरूलाई चाहिँ विरोधीलाई कारबाही हुने, यस्तो हुन थाल्यो भने त अनि यो मुलुक कहाँ जान्छ थाहा हुँदैन। त्यस कारणले कसैले पनि यो अपराधी तस्करीहरूमा कम्प्रोमाइज गर्नु हुँदैन। कानुनी राज्य स्थापना गर्नुको लागि कसैले पनि कम्प्रोमाइज गर्नुहुन्न, इमान्दारीपूर्वक लाग्नुपर्छ चाहिन्छ र
सबैभन्दा ठुलो कुरा त अलिकति पनि गल्ती गर्ने छुट छैन।
कसैलाई पनि छैन। र यस्तो बेलामा यो सरकार चाहिँ हाम्रो चाहिँ सम्माननीय सुशीला कार्कीजी आउनु भएको छ, कहीँ पनि कुनै पनि कस्टमा छुट गर्ने चान्स छैन।
हजुर।
कसैले अलिकति छुट गर्यो, इन्टेन्सनली बेमान गर्यो, यो राष्ट्रप्रति अन्याय गर्यो भने आम जनताले बाटामा हेर्दाखेरि थुक्छन्। त्यस कारणले छुट जनताको साथ लिएर, जनतासँगै मिलेर, उनीहरूको चाहिँ एक्सपर्टहरूको ओपिनियन लिएर बोल्ड डिसिजन गर्नुपर्ने बेला छ। अब पनि बोल्ड डिसिजन गर्न सकेन, अब पनि हिजोको दिनमै जस्तै कम्प्रोमाइजिङमा गयो, कुशासनमा चाहिँ हामी एकदम चाहिँ व्यस्त हुन थाल्यौँ, अनि भ्रष्टाचारमा लिप्त हुन थाल्यौँ, दण्डहीनताको चाहिँ अन्त्य भएन, आफ्ना मान्छेलाई चाहिँ कारबाही नहुने, अरूलाई चाहिँ विरोधीलाई कारबाही हुने, यस्तो हुन थाल्यो भने त अनि यो मुलुक कहाँ जान्छ थाहा हुँदैन। त्यस कारणले एउटा नागरिकको हिसाबले र सबै आम दाजुभाइ दिदीबहिनीहरूले पनि अहिले कसैले पनि यो अपराधी तस्करीहरूमा कम्प्रोमाइज गर्नु हुँदैन। कानुनी राज्य स्थापना गर्नुको लागि कसैले पनि कम्प्रोमाइज गर्नुहुन्न, इमान्दारीपूर्वक लाग्नुपर्छ। तपाईँहरूले सोचेको, अपेक्षा गरेको कानुनी राज्य स्थापना गर्नको लागि, सुशासन स्थापना गर्नको लागि, यसलाई संस्थागत फेरि इन्स्टिट्युसनलाइज्ड संस्थागतहरूलाई कुनै पनि कसर बाँकी राख्दैन, कोहीसँग पनि कम्प्रोमाइज गर्दैन। बरु यो कुर्सी इमिडिएटली कम्प्रोमाइज गर्नु पऱ्यो भने कुर्सी छोडिदिन्छु है, तर कम्प्रोमाइज कोहीसँग पनि हुँदैन। तर कोसँग? कानुनी राज्य, कानुन अनुसार त्यो ट्र्याकभन्दा दायाँ बायाँ हिँडिँदैन। र फेरि त्यो कम्प्रोमाइज भन्दाखेरि त्यो बोल्डली जानुपर्छ। अब अहिले यो 6 महिनामा हामीले एउटा ट्र्याक बनाउन सकेनौँ भने फेरि उही अपराधीहरू, उही पापीहरू, उही बिचौलियाहरू, उही भ्रष्टाचारीहरूको हाबी हुन्छ। त्यस कारणले यो 2-3 करोड नेपालीहरूको मा चाहिँ कसैले पनि यो छुट छैन, कसैलाई पनि त्यो लग्जरी छैन, बेमानी गर्ने लग्जरी छैन।
चुनौती असाध्यै थुप्रै छन्। अहिले राजनीतिक दलहरूले कुनै पनि हिसाबमा यो संवैधानिक छैन, असंवैधानिक तरिकाले संसद विघटन गरिएको छ भन्ने सन्दर्भका चर्चाहरू पनि गरिरहेका छन्। भोलि अदालतमा मुद्दा मामिलाका सन्दर्भका कुराहरू पनि होलान्। भलै त्यस्तो नहोस्, राष्ट्रपतिले हिजो एउटा अपिल नै जारी गरेर असाध्यै सुझबुझपूर्ण तरिकाले यो आइडिया निकालिएको छ, कम्तीमा संविधान बस्ने अवस्था बनाइएको छ, यसमा यो वा त्यो बहाना नगरिदिनुहोस् भनेर आग्रह पनि गर्नुभएको छ। र मानिलिउँ त्यस्तो अवस्था आएन भने पनि पूर्व प्रधानमन्त्रीहरूका थुप्रै कुराहरू बाहिर आएका छन्। पूर्व प्रधानमन्त्रीहरूका घरमा अरबौँ रुपियाँ जलेर ध्वस्त भएका छन्। उनीहरू भ्रष्ट थिए कि थिएनन् भनेर चर्चा गरिरहनु पर्ने अवस्था छैन। यहाँले भोलि पूर्व प्रधानमन्त्रीहरू जसको घरमा त्यसरी त्यो प्रशस्तै अरबौँ रकम जलेको अवस्थाका फुटेजहरू सार्वजनिक भइरहेका छन्, तिनैलाई हातकडी लगाउनु पर्ने परिस्थिति पनि बन्न सक्छ। त्यसका लागि यहाँसँग त्यो दम छ?
कानुनभन्दा माथि कोही पनि हुँदैन, तर कसैलाई पनि छोडिँदैन। त्यो दम कस्तो दम छ भने यो नेपालीहरू 3 करोड नेपालीहरूको आशा अहिलेको यो सरकार जो होस्, गृहमन्त्री जोसुकै होस्, यो सरकारमा भएको मान्छेमा त्यो दम भएन भने त्यो मान्छे जानु पनि हुँदैन त्यहाँ। र त्यो हैसियत पनि चाहिन्छ, त्यो इमान्दारिता पनि चाहिन्छ। तर खालि मलाई अलिकति एउटा चित्त दुखाइ के हो भने त्यो सम्पत्ति, त्यो पैसा जुन जल्यो नि, त्यो नजलेर तपाईँहरूको क्यामेरामा लगेर ल शेरबहादुर देउवाजीको यसमा यति पैसा रहेछ, यति सम्पत्ति रहेछ भनेर देखाउन पाएको भए, पुष्पकमलजीकोमा चाहिँ देखाउन पाएको भए कति राम्रो हुन्थ्यो।
प्लिज। डलर हेर्नु त,
त्यो डलरहरू देखाउन पाए अनि त्यो डलर उसले चाहिँ हामीले अरू अरू काममा सामाजिक सेवामा गर्न पाए कति राम्रो हुन्थ्यो है। तर कसैलाई पनि छोडिँदैन, यो चाहिँ निर्धक्कसँग बस्नुहोस्। र हिजोको दिनमा पनि छोडिएन, कसैसँग कम्प्रोमाइज गरेन। अब यदि उहाँहरूले मौका दिनुभयो भने कोहीसँग छोडिँदैन, यो कुर्सीको चिन्ता गरिँदैन, केहीको चिन्ता गरिँदैन। खालि चिन्ता के हुन्छ, सुशासन इस्ट्याब्लिस गर्ने चिन्ता मात्र हुन्छ, कसैलाई छोडिँदैन।
यत्रो ठुलो विध्वंस पनि भयो। खास गरी जेनजी समूहले भनेको भ्रष्टाचार नियन्त्रणका लागि यी नेताहरूलाई लखेटिनुपर्छ, यिनीहरूको शासन अब स्वीकार गर्न सकिँदैन भनेर उनीहरूले आन्दोलनको घोषणा गरे। पहिलो दिन प्रहरीबाट केही चुक भयो, गृह मन्त्रालयबाट केही चुक भयो, सासाना बच्चाहरूलाई आफ्नै अगाडि त्यसलाई हत्या भएको देख्नुपर्ने परिस्थिति भयो। त्यसैलाई आवेगको रूपमा लिएर नागरिकहरू फेरि आन्दोलनमा होमिए अर्को दिन र जेनजी पुस्ताभन्दा माथिल्लो उहाँका अभिभावकहरू पनि सडकमा आउनुपर्ने परिस्थिति बन्यो र त्यसमा केही अन्य तत्त्वहरू पनि घुसपेट गरेर राज्यको थुप्रै संरचनाहरू जलाएका छन्, ध्वस्त बनाएका छन्। तिनीहरू पनि कानुनको दायरामा आउनुपर्छ भन्ने कुरा उठेको छ। यसमा रमेश खरेलको धारणा के हो?
पहिलो कामै के हुन्छ, एउटा उच्च स्तरीय छानबिन समिति गठन हुन्छ विथ म्यान्डेट। म्यान्डेट राम्रा राम्रा मान्छेहरू, त्यो अनुभव भएका मान्छेको हुन्छ र उनीहरूले स्टार्ट गर्छ। त्यसमा सबै अब यो नेपाल प्रहरीको सहयोग लिएर, आम नागरिकको सहयोग लिएर अनुसन्धान गरिन्छ। कसैलाई पनि छोडिँदैन, कसैलाई पनि छोडिँदैन। त्यो गर्नै पर्छ। त्यो हामीले गर्न सकेनौँ भने भोलिको दिनमा यो क्राउड सधैँ के हुन्छ, यही रायटमा परिणत हुन्छ। र फेरि यहाँले भन्नुभयो गल्ती भएको छ, गृहको खड्गप्रसाद ओलीजीको गल्ती भएको छ, रमेश लेखकजीको गल्ती भएको छ, त्यो फिल्डमा खटेका नेपाल प्रहरीका सदस्यहरूको गल्ती भएको छ, कमी कमजोरी भएको छ।
त्यो दिन के हुनु पर्थ्यो खासमा?
त्यो मैले देखेको यो क्राउड इन्जिनियरिङ, क्राउड गभर्नेन्समा के गर्नु पर्थ्यो भन्दाखेरि हो, यसमा फेरि पेनिट्रेसन भएको छ, व्यापक पहिलो दिनबाटै पेनिट्रेसन भएको छ।
पक्कै
एउटा कुरा क्लियर के हुनुपर्छ भने जेनजीको यो तोडफोड गर्ने कुनै उ नै थिएन, उद्देश्य नै थिएन।
उद्देश्य नै थिएन।
उनीहरूको सिम्पली के थियो भन्दाखेरि यो सोसियल मिडियाको जुन एउटा चाहिँ बन्द भएको छ त्यसलाई खुलाऊ र सुशासन कायम गर। तिमीहरूले धेरै भ्रष्टाचार गर्यौ, धेरै राष्ट्रलाई डुबायो, अब भ्रष्टाचार गर्न पाइँदैन भन्ने मात्र थियो। त्यहाँ पेनिट्रेट भयो। पेनिट्रेट भएपछि के भयो, जुन ब्यारिकेड हो नि, ब्यारिकेड भयो गएबाट तोडेपछि त्यहाँ अर्को एउटा टिम हुनुपर्थ्यो, एउटा फर्मेसन हुनुपर्थ्यो नेपाल पुलिसको। त्यो फर्मेसनमा के हुनुपर्थ्यो, त्यो लेथल वेपन्स हुनु हुँदैन थियो। त्यो फर्मेसनले के गर्नु पर्थ्यो, लाठीचार्ज गर्ने एउटा चाहिँ एउटा हुन्छ, यसको प्रोटोकल हुन्छ।
के हुन्छ त्यो?
सुरुमा वार्न गर्ने, वार्न गर्दा मानेन भने त्यसपछि चाहिँ ल फोहोराहरू फाल्ने, पानीको फोहोराहरू फाल्ने, त्यसबाट पनि तितर बितर भएन भने लाठीचार्ज गर्ने, त्यो पनि भएन भने अर्को के गर्न सकिन्थ्यो, रबर बुलेट युज गर्न सकिन्थ्यो। रबर बुलेटले त मान्छेलाई हुँदैन। र अन्तिममा कहिलेकाहीँ गोली चलाउनु पर्ने अवस्था पनि आउँछ। त्यो गोली चलाउनु पर्यो भने घुँडामुनि हान्नुपर्ने हुन्छ। र एउटा कुरा यहाँ भनौँ, मैले हेरेँ त्यो घटनास्थल सबै गएर हेरेँ, हेर्दाखेरि मैले के देखेँ भने हाम्रो कमजोरी देखेको छु, नेपाल प्रहरीको कमजोरी देखाएको थियो।
हजुर, नेपाल प्रहरीको
यो मैले थाहा छ, राजाको शासनकालमा लाखौँ मान्छे आउँदाखेरि पनि हामीले लाठी र रबर बुलेटले तितर बितर गरेको थियौँ। त्यो बेलामा एकजना पनि क्याजुअलिटी हामीले त्यो आफ्नो सर्टेन ठाउँमा गर्न हुन दिएनौँ। त्यो बेला पनि लाठीचार्ज मात्र गरेको भए 100जना मान्छेलाई चाहिँ अलिअलि चोटपटक हुन्थ्यो होला, 1000 मान्छे घाइते हुन्थ्यो होला, तर एकजना पनि मान्छे चाहिँ मर्दैनथे। त्यसमा हाम्रो कमजोरी भएको छ, त्यो मैले रियलाइज गरेको छु। अब त्यो मैले त्यो आफ्नो प्रहरीलाई पनि मैले जानकारी गराएको छु।
हजुर,
तर पछि अनफर्चुनेटली दुर्भाग्य त्यो चाहिँ 19जना 20जना ती बालकहरूको, तपाईँको भाइ, मेरो छोरा, मेरो छोरीको हत्या भएपछि स्पोन्टेनियस ऊ भयो, स्पोन्टेनियस भएर यत्रो तोडफोड भयो। तर यो तोडफोडमा त्यो धमिलो पानीमा माछा मार्नेलाई छोड्नु हुँदैन, कानुनको दायरामा ल्याउनुपर्छ।
अहिले यो प्रसङ्ग उठिरहँदाखेरि रमेश सर, यहाँलाई त त्यो लामो अनुभव पनि छ, खास गरी नेपाल प्रहरीका थुप्रै इन्टेलिजेन्स ब्युरोहरू छन् जसले सूचना कलेक्सन गर्ने काम पनि गर्छन्। यस्तो हुँदैछ, प्लानिङ यस्तो हुँदैछ, यसलाई रोक्न यो गर्न सकिन्छ भनेर प्लानिङ पनि अलिकति कमजोर भएको हो कि भन्ने यहाँलाई लाग्दैन?
एकदम 100% आङ्कलन कसरी गरियो भने त्यो स्कुलका बच्चाहरू भनौँ अथवा 10+2 का बच्चाहरू कापी र कलम बोकेर आएका बच्चाहरूलाई यत्रो ठुलो उनीहरूले त्यो तयारी गर्दैन। एउटा कुरा के गर्नुपर्छ भने हामीले चाहिँ एउटा स्यालको शिकार गर्दाखेरि हामीले सिंहको जस्तो तयारी गर्नुपर्छ। त्यो प्रिपरेसन भएन, त्यो गल्ती भएको छ। फेरि कस्तो छ भने एउटा चाहिँ इन्टरनेसनल नर्म्समा के छ भन्दाखेरि minimum use of force use गर्नुपर्दछ, प्रोपोर्सनेट फोर्स युज गर्नुपर्दछ। त्यसमा पनि हामी कम भएको छ, कमी कमजोरी छ, यसलाई करेक्सन गर्नुपर्छ। करेक्सन गरेर प्रहरीको पनि मोरल अपलिफ्ट गर्नुपर्छ। र त्यसमा त्यो जसले अनड्यु एडभान्टेज लियो, यत्रो क्षति भयो यो देशको, विश्व समुदाय हामीले अनुहार देखाउन सक्दैनौँ। मलाई त यति धेरै विदेशबाट फोन आएको छ कि अब मैले उनीहरूलाई जवाफ दिने, कसरी जवाफ दिने है। त्यसैले तिनीहरूलाई कानुनको दायरामा ल्याउन सकेनौँ भने भोलिका दिनमा पनि फेरि के यस्ता घटना घट्न सक्छ। र हामीले ठुला ठुला इन्भेस्टरहरू जस्तै मिनबहादुर गुरुङजीको जस्तो इन्भेस्टरहरू फेरि के गर्छन्, पलायन हुन सक्छन्, लाखौँको रोजगारी जान सक्छ, झन् देश झन् अधोगतिमा जान सक्छ। त्यस कारणले यो राइट टाइम छ, बोल्ड डिसिजन गरेर फेरि निष्पक्ष आग्रह पूर्वाग्रह गरेर होइन, कसैलाई पनि चाहिँ नछोड्ने हिसाबले एकदम सूक्ष्म माइन्युटिङ इन्भेस्टिगेसन गरेर कानुनको दायरा नल्याइ हुँदै हुँदैन।
अहिले केवल नागरिकमा मात्र सन्तास होइन, आज एकजना यस्तो हिम्मतिलो पूर्व प्रहरी अधिकारीसँग कुरा गर्दै गर्दा त्यो दुःखको एउटा दृश्यको पनि चर्चा गरौँ। एकजना प्रहरी भित्रबाट बाहिर ल्याइएर, लतारेर बाहिर ल्याएर कुटेर मारेपछि पनि चित्त नबुझेर थिची थिची सडकमा लतारेको त्यो दृश्य, त्यो कारुणिक दृश्य, त्यो आपराधिक कर्मको कसैले त्यो वर्णन मात्र होइन कि त्यो स्मरण पनि गर्न चाहँदैन, त्यो दृश्य पनि देख्नु पर्यो। यसले आम नेपाल प्रहरीको पनि मनोबल पक्कै खस्किएको छ। यसलाई उठाउन के गर्नुपर्छ?
धेरै यो उनीहरूको यति धेरै टफ छ अहिले, नेपाल प्रहरीको मोरल यति लो भएको छ, नेपाल प्रहरी चिच्याइरहेको छ, हामीलाई रेस्क्यु गर रेस्क्यु गर भनेर चिच्याइरहेको छ, कोही पनि जान सक्दैन है। त्यसमा मलाई त कस्तो लाग्छ भने कहिलेकाहीँ हाम्रो लिडरसिपहरूको प्रति पनि प्रश्न चिन्ह आउँछ। त्यसले गर्दाखेरि यति यस्तो अवस्थामा उनीहरूको मोरल अपलिफ्ट गर्नुको लागि ठुलो मेहनत गर्नुपर्नेछ। सकिन्छ फेरि यति रेजिलेन्स छ हाम्रो नेपाल प्रहरी, उनीहरूलाई उनीहरूको मोरल अपलिफ्ट गर्नु, उनीहरूको मोरल चाहिँ डाउन कहिलेदेखि भयो भने 46 सालदेखि नै भएको छ क्या फेरि, किन त्यो चरम राजनीतिकरण गरेर नेपाल प्रहरीलाई ध्वस्त बनाइयो, त्यसको असर अहिले देखियो। त्यसको असर जसले चरम राजनीतिकरण गर्यो त्यसैलाई असर पर्यो। एउटा भनाइ छ नि, if you live by gun you will die by gun है।
पक्कै।
त्यस कारणले यो उहाँहरूले चाहिँ यो चरम राजनीतिकरण गरेर नेपाल प्रहरीलाई चाहिँ यति कमजोर बनायो कि त्यसको असर नेपाल प्रहरीले समयमा एउटा राम्रो चाहिँ रेस्पोन्स गर्न सकेन, एउटा चाहिँ एक्सन गर्न सकेन, त्यो मोरल लो भयो, यसको असर गर्नु पर्यो सबैलाई, आम नागरिकलाई पर्यो। त्यस कारणले यो नेपाल प्रहरीको मोरल अपलिफ्ट गर्नको लागि आम सबै सम्पूर्ण नेपाली दाजुभाइ,
एउटा प्रसङ्ग मैले यहाँलाई रोकेर सोधेँ। जनयुद्धकालीन समयमा यहाँ नेपाल प्रहरीकै अधिकारी रहँदाखेरि तपाईँभन्दा जुनियर प्रहरी अधिकारीहरूमाथि आक्रमण हुन्छ। सम्भवतः यो सिन्धुपाल्चोक जिल्लाको भन्दा यतापट्टि ओलीतिरपट्टि होला। यहाँसँग त्यो यात्राको क्रममा पनि यहाँले त्यो अनुभव सुनाउनु भएको थियो। त्यति बेला के भएको थियो र यहाँहरूले कसरी तत्काल रेस्क्यु गर्नुभएको थियो, त्यो घटना पक्कै यति बेला काम लाग्दो हुन्छ।
ठ्याक्क मलाई त्यो सम्झना आयो।
प्लिज।
त्यो जनयुद्ध थिएन, तत्कालीन आतङ्ककारी गतिविधि थियो। हाम्रो यहाँ नाङ्ले भारेको प्रहरी राति एट्याक भयो, त्यहाँबाट खबर आयो, सेटमा खबर आयो सर एट्याक भयो भनेपछि त्यहाँ म काठमाडौँको सेकेन्ड इन कमान्ड थिएँ। नगर प्रहरीमा एकजना हुनुहुन्थ्यो माधव थापा भन्ने हुनुहुन्थ्यो, असाध्यै चाहिँ टफ चाहिँ मुटु नभएको पुलिस अफिसर हुनुहुन्थ्यो। अनि मैले माधव दाई, दाई यस्तो एट्याक भयो भनेर चाहिँ मैले छोटोमा भने, अब किनभने समय पनि मेरो पनि एक ठाउँमा जानु छ, दाई यस्तो भयो, ल त तयार हो म तयार हुँ भनेर चाहिँ हामी एउटा भ्यानमा तुरुन्त त्यो बेलामा एम्बुस पर्न सक्थ्यो त्यो नाङ्ले भारेको बोर्डरमा काठमाडौँबाट तिमीहरू एकदम एकदम संयमित बन, एक एउटा गोलीहरू खर्च नगर, तिमीहरूलाई रेस्क्यु गर्न हामी आउँछौँ भनेर माधव थापा दाई र मेरो टोली हामी भ्यानमा एकदम तुफान उनीहरूलाई सेटमा भन्दैछौँ, गाइड गर्दैछौँ, यसो गर यसो गर भन्दैछौँ।
छोटो थियो।
हामी 32 मिनटमा काठमाडौँबाट नाङ्ले भारे जुन सिन्धुपाल्चोकको बोर्डरको प्रहरी चौकीमा पुग्यौँ। हामी आउने थाहा पाएपछि तत्कालीन माओवादी आतङ्ककारीहरू भागे है। त्यसपछि त्यो केटाहरू यति हर्षित भए। लिडरले गर्ने यही हो, इमिडिएट कमान्डरले गर्ने हो यही यसरी अप्ठ्यारो परे बखत मेरो प्रहरीको हाकिम मलाई रिइन्फोर्स हुन्छ भन्ने त्यो फिलिङ डेभलप गर्न सघाउनुपर्छ। यसमा नेपाल प्रहरीको लिडरसिप चुकेको छ। र खालि म यो टिमलाई के भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छु भने तपाईँको टिममा भ्रष्टाचारी नछिरोस् है, बेमान नछिरोस् है, राम्रा मान्छे छिरोस् है। यदि त्यो छिर्ने बित्तिकै आम नागरिकहरूको के त भन्दाखेरि तपाईँप्रति जुन होप हुन्छ त्यो सबै जग्गा जान्छ।